एकैछिन पख्नुहोस् त दर्शकबिन, नमस्ते, म श्याम बहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। यहाँ नजिक चाहिँ को आउँदै हुनुहुँदो रहेछ? यहाँ गुरुरु बच्चा लिएर, त्यो बच्चाहरू के लिएर आउँदैछन्, किन आएका छन्, के बोकेका छन् पोका पतेउरामा म तपाईँहरूमा आज देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिन हुन विनम्र अनुरोध गर्दै के लिएर आउँदै रहेछन् त हेरौँ त। यत्रो साना बालबालिकाहरू चाहिँ यसरी कहाँदेखि आउनुभएको? कहाँदेखि आउनुभएको?
हामी यहीँबाट
के बोकेको भन्नु?
हजुर, बदल हो खानेपानी।
के बोक्नु भएको यो? के गर्नलाई?
यो बजारमा लानुलाई बेच्नु त्यति राम्रो बिक्री पनि हुँदैन, केही हुँदैन, के के गरिब 1 किलो पनि 30।
तपाईँको घर कहाँ दाइ?
मेरो घर यहाँ धुसिनी, यता धुसिनी हो मेरो घर चाहिँ धुसिनी।
यहाँ बस्नु न, आऊ त, आऊ आऊ न, आऊ। उहाँ तपाईँको को? यहाँ आऊ न, यहाँ आऊ न, तिमी पर्दैन, तिमी यहाँ आऊ न, तिमी छोरी हो, यहाँ बस न, बुवा नजिक बस त।
त्यहाँ आउन रे, फोटो खिच्ने फोटो आउन त पनि आज। छोरी, ठुली छोरी
तिम्रो नाम के हो?
मेरो टिकामाया तामाङ।
के?
टिकामाया तामाङ।
टिका माया। कतिमा पढ्छौ?
नौमा।
नौमा।
नौमा। कहाँ पढ्छौ?
बोरीबोट।
बोरीबोट। अनि यो हेर त, यसरी बोतल किन? पहिला घर यता माथि कहाँ थियो होइन?
त्यो सबै पहिरो गयो, सबै पहिरो गएर एउटा केही पनि छैन,
मुर्कुजी।
केही पनि छैन।
छैन गरिब।
अहिले के गर्दै हुनुहुन्छ?
अहिले यही अलिअलि बेच्छ, अनि यसो नानीहरू पढाउने काम गर्यो, त्यति नै यसो खायो, 5 किलो 4 किलो लग्यो, हिँड्यो खायो, त्यति नै।
कतिजना नानीहरू?
नानीहरू 6 जना, आफू बडाबुढी।
जेठो छोराछोरी कुन?
जेठो छोरा यहाँ यादव चर्कोमा बसेर पढ्छ, अनि अरू चाहिँ यिनीहरू चाहिँ मसँग बस्छ।
अनि त्यसपछि दोस्रो छोरी?
अरू छैन, यति यो 3टा छोरी, ऊ त्यो छोरी, यो छोरी, यो
दोस्रो छोरी उहाँ हो, सबभन्दा ठुलो तिमी हो।
यहाँ ठुलो यही हो नौमा।
कतिमा पढ्छौ अरे? नौमा बोरीबोट।
बोरीपट्टि होइन, केही अब केही नभ्याउने, काम नहुने बेलामा यही।
अनि जहिले यसै गरी जीविका चल्छ? काम नहुने बेलामा पार्ट टाइममा यो गर्नुहुन्छ?
अब यो
मजा लागेछ यो काम गर्दा?
ए छैन नि अङ्कल, दुःख छ।
छैन नि? कस्तो भएदेखि हुन्थ्यो जस्तो लाग्छ?
नभए नि के गर्नु, अब यसो गर्ने, यसो हुने काम चाहिँ गर्नु पऱ्यो।
कस्तो भएदेखि हुन्थ्यो जस्तो लाग्छ?
अब अरूको जस्तो राम्रो छैन अङ्कल, हामी त गरिब छौँ, यस्तै हो, के गर्नु।
नै त्यस्तो होइन नि, कुनै दिन धनी हुन्छ होइन।
धनी त हुन्छ होला खै।
तपाईँहरूको एकचोटि घर के आगो डढेलो के लागेको भन्ने सुनेको थिएँ हो?
आगोले पनि घर जम्मै डढेको, दोकान थियो मेरो, दोकान गर्थेँ म पहिले, 50-60 हजार दोकान, घर झिर्पै डढेको नि, केही छैन, बारी पनि पहिरो गयो, छैन, जम्मै पहिरो गएर यतातिर चोक्ता चोक।
झरेको? अहिले माथि केही छैन? बच्चा बच्ची चाहिँ कतिजना? यस्तो हेर्नु त, भाल्टाङ भुल्टुङ यो नानीहरू
यति नै हो भएको जति।
कतिजना तपाईँको जम्मा भन्नु त?
मेरो 3टा छोरी 2टा छोरा।
तिनवटा छोरा।
अनि सबै पढेको, अरू त यो दुईवटा चाहिँ पढेको, मसिनो मसिनै छ।
यो नानीले चाहिँ धेरै मेहनत गर्छ, जेठी छोरी हो।
जेठी छोरी
ए जस्तै
अहिले स्कुल पनि छुट्टी छ, अहिले छुट्टीको बेलामा यसो गरे।
हो। अनि यो के अरे ऊ गर्दै बोतलहरू टिप्दै जीविकापार्जन गर्नु भइरहेछ।
हजुर हजुर।
बुवा मम्मीसँग यसरी बोतल बोकेर जीविकापार्जन गर्दा हेर्नु, यो उदयपुर गढी गाउँपालिकामा चाहिँ फर्स्टचोटि चाहिँ यसरी बोतलहरू लिएर जीविकापार्जन गरिराख्नु हुने। तपाईँको नाम के भन्नुभयो?
टेकबहादुर तामाङ, धुसेनी बरनाडा।
टेकबहादुर तामाङ।
बस्ने ठाउँ चाहिँ उदयपुर भरनाडा धुसिनी उता।
ए हजुर हजुर हजुर। बहिनीको?
मेरो टिकामाया तामाङ।
टिकामाया तामाङ, उहाँ बुवा हुनुहुन्छ होइन?
बुवा
यो भाइ बहिनी हो? यत्रो सानो सानो?
यता आइज।
उत्रो सानो पनि रहेछ नि त बिचरा है।
त्यो सानो पनि छ नि, यो काखको 1 वर्ष 5 महिनाको।
दर्शकबिन, हामी यहाँ रोडमा आउँदा आउँदै यस्तो साना साना बाल बालिकासँग भेट भयो। यो हेर्नुहोस् है, यो पेप्सीको बोतल र यो ऊहरू भेट्दै, जस्तै यस्तो काम चाहिँ तपाईँको तराईतिर मानिलिउँ साँच्चै भन्यो भने कबाडीले टिप्छ, के केले टिप्छ भन्नुहुन्थ्यो। कामलाई सानो ठुलो हुँदैन, उहाँहरू यसरी आफ्नो जीविकापार्जन गरिराख्नु भएको छ। उहाँहरूको बच्चा चाहिँ 6-7 जना बच्चाहरू लिएर यसरी काम गरिरहेको हामीले बाटोमा भेट्यौँ। यो दृश्यहरू हजुरहरू माझ राखिरहेको छौँ र उहाँहरू भन्नुहुन्छ हामी गरिब भएरै यस्तो गरेको काम भन्दै हुनुहुन्छ। उहाँहरूको चाहिँ एकदम होइन दुःखदायी। यत्रो भाल्टाङ बुल्टुङ बच्चा हेर्नु कति माया लागेको छ हेर्नु। यसरी तिमी बोक्न सक्छौ यो नानी? यो सबभन्दा सानो हो।
सबभन्दा सानो लास्टको यो
ए ल ल ल, सबभन्दा ठुलो बुनु रहेछ होइन। पढ्नुपर्छ यो नानीहरू, यसरी उ गरेर जे गरे पनि जीविकापार्जन त गर्नुपर्छ होइन। तपाईँहरूको बसाइ अहिले कहाँ छ?
बोरीबोट, बोरीबोट स्कुल मासतिर भित्तामा।
बोरीभटमा। ए ल ल ल ल होइन, राम्रोसँगले जीविकापार्जन गर्नु होला होइन।
हजुर हजुर।
ल हुन्छ हुन्छ, तपाईँहरू जानुहोस्, म तपाईँहरूलाई केही दिनपछि तपाईँहरूसँग भेटघाट गर्न आउँछु तपाईँहरू बसेको ठाउँसम्म है त। ल यतिखेर चाहिँ म पसलमा बसिरहेको थिएँ। पसल अगाडि ठ्याक्कै यो मेरो पानको पात अगाडि यसरी 3-4 जना गुरुरु बच्चा बच्ची सहित यसरी बोरा बोरामा के के टिप्दै आएको दृश्य देखेर मैले यो चाहिँ भिडियो कैद गरिरहेको छु। यो दृश्यमा चाहिँ तपाईँको बुढाबुढी र छोराछोरी चाहिँ भाल्टाङ भुल्टुङ बोकेर आमा र यो एउटा बहिनी अनि यो एउटा दाइले धेरै मेहनत गरेर चाहिँ यहाँ नजिक कबाडीहरू, बोतलहरूदेखि लिएर यो रेडबुलको पट्टादेखि लिएर यता साना साना भाल्टाङ भुल्टुङ बच्चाहरू काँधमा बोकेर यो सानो बच्चाले जेब्रामा बोकेर यसरी बोराहरूमा कबाडी टिप्दै गरेको दृश्य देखेँ। मलाई अत्यन्तै मनमा एकदमै कस्तो कस्तो खुल्दुल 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 भयो। एकदमै उहाँहरू गरिब हुनुहुँदो रहेछ होइन, उहाँहरूको पनि हामी उद्धार गर्नेछौँ। तर यसरी बाटो बाटो यसरी कबाडी टिप्दै भल्टाङ भुल्टुङ बच्चा लिएर हिँड्दाखेरि मेरै घर अगाडिबाट यसरी जाँदै गर्दाखेरि मलाई अचम्मै भयो, अचम्मै। त्यसपछि उहाँहरू कतिखेर फर्किनुहुन्छ भन्ने पर्खाइमा म बसिरहेको थिएँ। दिनभरि बाटोमा कबाडी टिपेर यसरी बाउ छोरी आमा बच्चा बच्ची भल्टाङ भुल्टुङ यसरी कबाडीमा चाहिँ यो कबाडीको बोराहरू बोतलहरू टिपेर यसरी फर्किनुहुँदो रहेछ र उहाँहरूको जीविकोपार्जन चाहिँ दैनिक जीविकोपार्जन यसरी चलिरहेको छ। यो देखेर मेरो अत्यन्तै मन खायो। ध्यान दिएर हेरौँ त यहाँ नजिक अनु र अनुको भाइ के गर्दैछन्। यिनीहरू चाहिँ खासा खुसुक गफ गरिरहेको रहेछन्। त्यहाँ गएर म के गर्दै रहेछन् अब हेर्दैछु।
के गर्नु भन्नु?
हाँ, के भनेको अरे? हेलो, के गरेको?
आयो भनेको
हाई मोबाइलमा कसलाई
होइन, यहाँ भिडियोमा आयो भनेको। दसैँ
के छ? तिम्रो दसैँ कस्तो गयो?
एकदम रमाइलो
कसरी
राम्रो भयो। अब कसरी भन्नु,
राम्रो भयो? भन न कसरी?
रमाइलो भयो। टिका लगाइयो, ठुलो बाको पनि आएर घरमा नि लगाइयो, पिङ खेल्न गइयो।
अरू कसकोमा लाग्यो?
अरू कसको अङ्कलकोमा लगायौँ, अनि आफ्नो हजुरआमाकोमा लगायौँ, अनि घरकै दुई घरको अङ्कलले लगाइदिनु भयो, अनि तपाईँकोमा लगायौँ, त्यति हो।
नरेटर काका हजुरबाकोमा गएन किन?
नगएको
अनि यो चाहिँ कहाँ गयो?
कहीँ हामी सँगै नि, सँगै बस्नु हामी।
यो बैदर बाकोमा पनि गएको थियो अरे, बैदर बाकोमा, पारिस सानो भाइकोमा।
हामी सँगै छ, हामी सँगै छ। अहिलेसम्म गएको छैन कतै पनि।
ए होइन, नुहाउन जाने बेला नि गएको थियो अरे, नवीन भाइले।
अनि अस्ति पनि त खोलामा हराएर तिमी बोलाउँदै गएको थियो।
अहिले गएको थियो, नुहाएको रहेछ, लुगा लिएर घर पुगिसकेको रहेछ। म चाहिँ यता खोलाभरि खोजिरहेको।
अनि यता यतै पानी छ त खोला खोला नजान्छ, बगाउँछ नि त्यो खोलाले फेरि।
त्यो हाम्रो घरको त्यो यस्तो मुनि पानी नि के भयो हौ, पानी पनि जाँदैन त्यो यताको नुहाउने ठाउँमा।
केमा नआउने ठाउँमा बिगाऱ्यो होला, कसेर कसेर उकाली उकाली बिगाऱ्यो होला।
त्यो अरे खोला नुहाउने जाने।
साबरमा पानी जाँदैन? हँ
सामा पानी जान्छ, त्यो मुनि हुन्छ नि, त्यहाँनिर जमेको छ क्या, त्यो पाइप लिक भएको छ,
के भएर लिक भएको छ?
त्यो पानी जम्मी जान्छ, त्यो
अनि पानी खुलिँदैन? के भएर खुलिँदैन? के हाल्यो होला तिमीहरूले त्यहाँ अनि अड्कायो होला, अनि खोल्नुपर्छ नि त।
है के हाल
त्यो जे पायो त्यही हालेर अड्कायो भने त अनि कहाँ खोल्छ त अनि?
भिडियो नबनाउनु न अब त।
किन नबनाउनु? अनुको दिनमा दुईटा भिडियो अपलोड गर्नु भनेपछि यहाँ नबनाएर मैले अनि के अपलोड गर्नु त नि? त्यो के के गर्दैछिन्, बोल्न पनि छोडिन्, अहिले परिवर्तन भएकै छिन्।
हो र? होइन, त्यस्तो होइन, कसैले त्यसो नभनिदिनु, सबै ठिकै छ।
परिवर्तन भएको छ अनु, बोल्न पनि बोल्दैन, धेरै भयो क्यार पुग्यो क्यार भनेछ।
होइन,
कमेन्टमा हेरेर त नपत्याए। अनुलाई धेर बोक्याएर अब भिडियो पनि दुईटा अपलोड गर्नु, नत्र भने गर्दै नगर्नु, अरू कविताकोतिर जानु, उता उहरूकोतिर जानु भन्नुभएको छ मलाई त।
अनि बोलिरहेको छु त यहाँ भन्दा कति बोल्ने के भनेर बोल्ने होइन भनिरहेको छु, सबैलाई सम्झिरहेको छु,
खोइ भिडियो नबनाउनु भन्छ, हामी जाँदाखेरि पनि बोल्दै बोल्दैन अरू त्यही भन्नुभएको छ अब दर्शकहरूले
बोलेछु है ठुलो बा।
है। अनि यो त झन् अझै खतमै भएको छ भनेका छन्। को
घाम
कान्छी
घाम के घाम लाग्दै आएको,
भान्जे बहिनी?
घाम के घाम लाग्दै आएको।
अँ अनि तिमीहरू कहाँ हिँडेको अहिले?
यहीँ आएको
किन
त्यत्तिकै।
के भन्नु छ?
अब ठुलो घरमा नै आउनु नहुने।
हुन्छ, केही भन्नु छ भने भन भने
ए के भन्नु, के भन्छ
भन, मैले क्यामेरा अफ गरिसकेको छु भन। नुन सक्यो?
नुन त पुग्छ मजाले, नुन त पुग्छ मजाले।
के भनेको त?
के त
के त
अनि किन आएको त भन न, के केही छ काम? त्यसले के गर्छ? यसो यसो गर्छ त, यसो के भनेको त्यो भनेको?
यस्तो चाहियो, यस्तो चाहियो, टिभी टिभी
हँ, किन चाहियो? हँ
टिभी टिभी
हजुर
अघि 50 100 50 100।
के भन्छ?
होइन होइन ठुलो ऊ त्यहाँ स्कुल सुज किन्नुपर्ने थियो क्या, त्यही भएर स्कुल सुज क्या
के सुच? स्कुल सुच कसलाई?
मलाई त्यो अस्ति नै किनेको त्यो यस्तोमा सबै च्यातिसकेको छ।
कस्तो?
लाग्न आँट्यो 22 गतिसम्म लाग्छ त।
अनि टिका लगाइदिनु पऱ्यो।
हँ
लु भयो चुप।
टिका लगाइदिनु? के भन्छ भन न,
ए होइन ठुलो भाइ जे पाइ त्यो बोल्छ।
के भनेको भन त?
ए होइन दिदी।
लु भन भन भन।
के? यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि श्याम बहादुर भुजेल युट्युब च्यानलमा लाइक कमेन्ट सब्सक्राइबर गरिदिनु होला र हामी सधैँ तपाईहरुलाई नयाँ नयाँ भिडियोहरू पनि देखाउनेछौँ र अपडेटहरू पनि राखिरहनेछौँ भन्दै आजको यो अपडेटबाट म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते सेवानुङ।